सरकारले गाडी र मोबाइल जस्ता महँगा वस्तुको आयातमा गरेको कडाइले भन्सार राजस्व प्रभावित भएको छ। माग घटाउने केन्द्रीय बैंकको नीतिका कारण उद्योग व्यवसायमा पनि मन्दी छाएको हो। यसका असर राजस्वमा परेको छ। अर्थ मन्त्रालयका अनुसार गत असोज महिनासम्म 2 खर्ब 8 अर्ब रुपैयाँ राजस्व संकलन भएको छ, जुन गत आर्थिक वर्षको 3 महिनाको तुलनामा 18 प्रतिशतले कमी हो। यो 3 महिनामा सरकारले 2 खर्ब 75 अर्ब 71 करोड राजस्व उठाउने लक्ष्य लिएको थियो। संघीय र प्रदेश निर्वाचनका लागि 20 अर्ब 4 करोड रुपैयाँ खर्चको जोहो गर्नुपर्ने आकलन अर्थ मन्त्रालयको छ। तर लक्ष्य अनुसार राजस्व नउठेपछि सरकारले आन्तरिक ऋण उठाउने प्रक्रिया अघि बढाइसकेको छ। निर्वाचन अघि नै 30 अर्बको स्रोत जुटाउन नेपाल राष्ट्र बैंकले आन्तरिक ऋणको प्रक्रिया अघि बढाइसकेको छ। सर्वसाधारणले बैंक तथा वित्तीय संस्थाबाट पाउने ऋणको ब्याजदर नै 18% नाघिसकेको छ। सरकारले पुरानो कर्जा नवीकरणका लागि जारी गरेको ट्रेजरी बिल्सको ब्याजदर नै 12% पुगेको छ। यस्तोमा सरकारले खर्च धान्नका लागि उठाउने आन्तरिक ऋणको ब्याजदर अझ महँगो हुने आकलन गरिएको छ। महँगो ब्याजदरमा आन्तरिक ऋण उठाउँदा यसको प्रत्यक्ष असर राजस्वमै पुग्ने अनुमान गरिएको छ।